भारतको झारखण्ड राज्य स्थित देवघरमा बस र ट्रक एकापसमा ठोकिँदा कम्तीमा 18 जना तीर्थयात्रीको मृत्यु भएको छ। घटना मंगलबार बिहान भएको हो। दुर्घटनामा दर्जनौं भक्तजन घाइते भएका छन्, जसको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
दुर्घटना श्रावण महिनाको अवसरमा कावड यात्रामा निस्केका भक्तजन सवार बस र ट्रक बीच भएको थियो। यात्राको क्रममा तीर्थयात्रीहरू वैद्यनाथ धाम मन्दिर जाँदै थिए। झारखण्डको देवघर क्षेत्रबाट निर्वाचित भाजपा सांसद निशिकान्त दुबेले सामाजिक सञ्जाल एक्स पूर्व ट्विटर मार्फत 18 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। मेरो लोकसभा निर्वाचन क्षेत्र देवघरमा कावड यात्राका क्रममा बस र ट्रक ठोकिँदा 18 भक्तजनको निधन भएको खबरले म अत्यन्त दुखी छु। बाबा वैद्यनाथले मृतकका परिवारजनलाई यो अपूरणीय क्षति सहन सक्ने शक्ति प्रदान गरून्, उनले लेखेका छन्। स्थानीय प्रहरी र प्रशासनको टोली उद्धार कार्यमा खटिएको छ। घटनाको कारणबारे अनुसन्धान थालिएको छ। देवघर स्थित वैद्यनाथ धाम मन्दिर हिन्दू धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल हो, जहाँ श्रावण महिनामा लाखौं भक्तजन कावड यात्रा गर्ने परम्परा रहिआएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।